आदरणीय दर्शकबिनहरू, म अकबर कार्कीको तर्फबाट आज म एउटा फरक खालको भिडियो बनाउन गइरहेको छु। विगत लामो समयदेखि नेपाल सरकार र मलेसिया सरकारको श्रम सम्झौता भए पनि नेपाली कामदारहरू मलेसिया आउन सकिराखेको छैन र विगत लामो समयदेखि मलेसिया सरकारले पनि मलेसियामा रहेका अवैधानिक कामदारहरूलाई समात्दै जेल हाल्ने क्रम तीव्र थियो। विभिन्न ठाउँमा छापा हान्ने क्रम तीव्र थियो, तर त्यो क्रमलाई रोकेर अब मलेसिया सरकारले एउटा फरक निर्णय गरेको छ, जुन कि जुनसुकै देशका पनि मलेसियामा रहेका अवैधानिक कामदारहरूलाई घर फिर्ता गर्ने एउटा नीति लिएको छ। त्यो नीतिमा सबैले समावेशी भएर सम्पूर्ण नेपालीहरूले, अवैधानिक रूपमा बस्दै आउनुभएका नेपालीहरूले त्यो एउटा अवसरमा सहभागी भएर आफ्नो देश फिर्ता हुन म अनुरोध गर्दछु। यसको लागि हामीले मलेसियामा विभिन्न दलाल पनि छन्, त्यही भएर दलालसँग बच्नु होला भन्ने हाम्रो आग्रह हो। र त्यसको लागि हामीले मलेसियामा रहेको नेपाल दूतावासले एउटा प्रक्रिया जारी गरेको छ, एउटा सूचना जारी गरेको छ। त्यही सूचना कसरी के कसरी कहाँ कसरी जाने भन्ने एउटा प्रोसेस कसरी चाल्ने भन्ने बारेमा हामी यो जानकारी दिन गइरहेका छौँ आज। त्यही भएर तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो यो नयाँ युट्युब च्यानल हो, धेरै भएको छैन, 2-4 महिना भएको छ युट्युब च्यानल सञ्चालन गरेको। हामी यस्तै यस्तै समाचार, नयाँ नयाँ खबर, नाटक लगायतका विभिन्न प्रोग्रामहरू लिएर युट्युब च्यानलमा आउनेछौँ। त्यही भएर सम्पूर्ण आदरणीय साथीभाइ, दिदीबहिनी, दर्शकहरूले हाम्रो युट्युब च्यानललाई कमेन्ट, सब्सक्राइब र सेयर गरेर हामीलाई हौसला दिन हुन म अनुरोध गर्दछु। र तपाईँको सुझाव सल्लाहको प्रतीक्षामा हामी बसिराख्नेछौँ। त्यही भएर मलेसियामा जति पनि अवैधानिक रूपमा काम गर्दै हुनुहुन्छ नेपालीहरू, तपाईँले यो अवसरलाई नछुटाउनु हुन म अनुरोध गर्दछु। र त्यो प्रक्रिया कसरी हो, कसरी दलालबाट बच्ने भन्ने बारेमा हामी तपाईँलाई एकदम सहज तरिकाले हामी बताउनेछौँ। र त्यो एकछिनपछि हामी त्यसको बारेमा हामी बहस गर्ने नै छौँ। र केही दिनपछि हामी मलेसिया सरकार र नेपाल सरकारसँग मलेसिया सरकार र नेपाल सरकारको एक आपसमा भएको श्रम सम्झौता किन लागू भइराखेको छैन त भन्ने विषयमा खुदल्ने र जान्ने प्रयासमा हामी केही दिनपछि नेपाल दूतावासका राजदूतजीसँग भलाकुसारी कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ। त्यसको लागि हामीले प्रयास पनि गरिराखेका छौँ र उहाँसँग हामी सोध्नेछौँ, किन नेपालीहरूलाई मलेसिया आउन बन्जेत गरिएको नेपाल सरकार, कि वास्तवमा नेपाल सरकारको कमी हो कि मेन पावर व्यवसायको कमी हो कि मलेसिया सरकारले नै लिन चाहिराखेको छैन भन्ने यो विषयमा हामी जनताहरू अन्यल छ। त्यही भएर यो अन्यललाई हटाउनको लागि हामी नेपालबाट भर्खरै नियुक्त हुनुभएका नेपाली राजदूतसँग हामी केही कुराकानी गर्नेछौँ त्यस सम्बन्धमा पनि। र यसको लागि कसरी सहज गरेका छौँ त, हाम्रो अगस्त 1 तारिकदेखि डिसेम्बर 30 तारिकसम्मको लागि म्याद तोकेको छ यो 2-4 महिना। त्यो 2-4 महिना मलेसियामा रहेको नेपाल दूतावासले नेपाली कामदारलाई घर फिर्ता गर्नको लागि के सुविधा सहज कसरी बनाएको छ भन्ने विषयमा नि हामी त्यतिखेरै नेपाल राजदूतसँग हामी कुरा र भलाकुसारी गर्नेछौँ। त्यही भएर अब चाहिँ तपाईँहरूलाई हामी के देखाउन गइराखेका छौँ, कुन प्रोसेसबाट कुन प्रोसेस सजिलो छ नेपाल फिर्ता हुनको लागि, एउटा सरल प्रोसेस, दलाल बिनाको प्रोसेस, त्यो प्रक्रियाबाट हामी तपाईँहरूलाई लाने प्रयास गरिराखेका छौँ। मलेसिया भिसा नभई भिसाको म्याद सकी विदेशी कामदारलाई मात्र लक्षित गरी मुलुक फर्क अभियान दिन मलेसिया सरकारले ब्याक फर गुड नाम गरेर कार्यक्रम ल्याएको छ। सो कार्यक्रम आगामी 1 अगस्त 2019 देखि 31 डिसेम्बर 2019 सम्म 5 महिनाका लागि ल्याइएको हो। सो कार्यक्रम अन्तर्गत नेपाल फर्कन लाग्ने खर्च र कागजात सहित हामी प्रोसेस तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। मलेसिया सरकारलाई बुझाउनु पर्ने जरिवाना 700 रिङ्गिट रहेको छ। पासपोर्ट नहुनेका लागि एकतर्फी यात्रा अनुमति बापत नेपाली दूतावासमा तिर्नुपर्ने राजस्व 160 मलेसियन रिङ्गिट रहेको छ। मलेसियाबाट नेपाल फिर्ता हुन आवश्यक हवाई टिकट नभएकाले राजदूतावासबाट एकतर्फी यात्रा अनुमति बनाई सिधै मलेसिया सरकारले तोकेको अध्यागमन कार्यालय जानुपर्नेछ। अध्यागमन कार्यालयमा आवेदन दिन नेपाल फिर्ता हुने हवाई टिकटको बुकिङको प्रतिलिपि अनिवार्य साथमा लानुपर्नेछ। नेपाल फिर्ता हुने हवाई टिकटमा नेपाल जाने मिति अध्यागमन कार्यालय इमिग्रेसन अफिस गरी गएको 7 दिनभित्र हुनुपर्नेछ। अभिलेखित तथा गैर कानुनी भई मलेसिया बसेका व्यक्तिलाई यस अवसरको लाभ उठाई नेपाल फर्कन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना जारी हामी गरिराखेका छौँ। यस कार्यक्रम मार्फत नेपाल फर्कन सुझाव सल्लाह र प्रतिक्रिया नलिई दलालको सङ्गत नलागी सिधै डाइरेक्ट दूतावास गएर तपाईँ सम्पर्क गर्नु सक्नुहुनेछ। हामीले त्यसको सहजको लागि हामी मलेसियाको दूतावासको नम्बर पनि हामी तल राख्नेछौँ। हामी अहिले नि भन्न गइरहेका छौँ। मलेसिया सरकार छ फोन नम्बर 03 20 20 18 98, 03 20 20 18 89, 03 20 20 19 01। हटलाइन नम्बर छ 016 24 72 777।
हामीले तपाईहरूलाई नम्बरसहित जानकारी दिएका छौँ, नम्बरसहित भनेका छौँ। यदि तपाईँलाई कुनै अप्ठ्यारो, कुनै त्यस्तो गाह्रो भयो भने हाम्रो यही भिडियोको तल कमेन्ट गरेर तपाईँ हामीहरूलाई भन्न सक्नुहुनेछ। हामी पनि तपाईँहरूको साथ सहयोगमा निरन्तर राखिराख्नेछौँ, किनकि हामी पनि एउटा नेपाली हौँ। नेपाली भएको नाताले हामी पनि त्यो निरन्तरता हामी दिनेछौँ। त्यही भएर हामीलाई सम्पर्क गर्नुहोला।
यो भिडियो हेरिसकेपछि अनिवार्य रूपमा कमेन्ट, लाइक, सेयर गर्नुहोला, किनकि तपाईहरूको कमेन्टको प्रतीक्षामा हुनेछौँ हामीहरू। तपाईहरूको प्रतिक्रिया के कस्तो आउनेछ अनि सेयर गर्नु कदापि नभुल्नुहोला, किनकि एउटा सानो कुराले सम्पूर्ण दुःखमा परेको, भागेर काम गरिएको नेपालीले थाहा पाउनेछ। कृपया यो कमेन्ट सेयर गर्न नभुल्नुहोला, हाम्रो सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानललाई।